फाइनली गाइस, डेराइ गेलौँ कि नै।
आगे
फाइनल्ली गाइस कहे जाए ठो डुमरी खोला आई गइली। फाइनली गाइस हामी डुम्री खोलामा आइपुगेछौँ। यहाँ हेर्नुहोस् डुम्री खोला। बाटो एकदमै खतम छ।
बंद करो।
फाइनली गाइस हामी मोतीपुर आइसकेछौँ। मोतीपुर भन्ने ठाउँ छ, त्यो ठाउँमा फाइनल्ली हामी पुगिसक्यौँ।
चलाउनु 1 घन्टा लागिसक्यो।
त्यहाँनिर 3 घन्टा लागिसक्यो, अझ पनि 2 घन्टा अरे स्वर्गद्वार। फाइनली 2 घन्टा पुगिसकेछ र अझै पनि 2 घन्टा पुग्न छ। ल गाइस, यो सिस्नो हो, यसलाई छुँदाखेरि के हुन्छ?
एकदमै
एकदमै चिलाउँछ। ल कति धेरै छ, पुरैभरि सिस्नो नै सिस्नो छ।
सिस्नो के ये बगीचा है, बगीचा।
ओ
हम लोग आ गए हैं ये
नदी। साथीहरू फाइनली हामी नयाँ गाउँ आइसकेछौँ। नयाँ गाउँ साथीहरू फाइनली हामी लामाचौर भन्ने ठाउँमा आइसकेछौँ। अब यो गाउँमा प्रवेश गर्दैछौँ, गरिरहेछौँ। जस्ट लामाचौर मान्छेहरू हामी हेर्नु त। यति नै जुडापाटाको वातावरण हेर।
गाँव में आके हम
बागपाटी खोला। हामी गोठीबाङ भन्ने गाउँमा प्रवेश गरिसकेछौँ। गोठी बाङ। गोठी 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 गोठीबाङको केटाकेटी। फाइनली यो गाउँ पनि सकियो। गोठीबाङ भन्ने गाउँमा आइसकेको छौँ। बाँसीपुर भन्ने गाउँको वातावरण, त्यो पहाड छ, यो गाडी बाँसीपुर। गाडी चाहिँ ठुलो यो अमर क्याम्पस छ। यहाँ खै के को इक्जाम। हेलो गाइज, यो तलको गाउँ भन्ने भिङ्ग्री भन्ने गाउँ। अब हामी स्वर्गद्वारी पुग्नै पुग्नै लाग्छ अब। फाइनल्ली हामी यहाँ स्वर्गद्वारीको सिँढीमा चढिरहेछौँ साथीहरू।
साथी हो।
यहाँ सिँढी। Hello hello. फाइनल्ली साथीहरू हामी यहाँ स्वर्गद्वारी भन्ने मन्दिरमा आइपुगेछौँ। हेर्नु यहाँ स्वर्गद्वारीको मन्दिर। फाइनल्ली हामी स्वर्गद्वारीको मन्दिरमा प्रवेश गरिसकेका छौँ। यहाँ मन्दिर। Hello hello.
Hello.
स्वर्गद्वारीको मन्दिर कति शान्त ठाउँ छ।